के तपाईँको पनि जति ब्रस गरे पनि दाँत सफै नहुने हैन, गिजा सुन्निने, गिजाबाट रगत बग्ने हैन, यसो समस्या भइरहेको छ हैन? हुन्छ नि, म त 3-4 चोटि ब्रस गर्छु त्यही पनि मेरो गिजामा समस्या छ हैन, दाँत सफै हुँदैन, त्यस्तो भइरहेको छ। यदि त्यस्तो भइरहेको छ भने किन भइरहेको छ, त्यसबाट चाहिँ कसरी बच्ने र त्यसको ट्रिटमेन्ट के हो र घरमा कसरी हेरचाह गर्ने त, आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसो समस्या छ र यसको बारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नु। नमस्ते, म डाक्टर मस्टर ताजपुर यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। इन्ट्रोभन्दा अगाडि नै मैले भनिहालेँ होइन, कसैको कस्तो हुन्छ भन्दाखेरि दिनमा 3-4 चोटि ब्रस गर्ने बानी हुन्छ, कसै कसैको एकचोटि पनि गर्ने बानी हुँदैन, कोही कोही त 3-4 दिनमा एकचोटि ब्रस गर्नुहुन्छ होइन। अब एउटा कुरा के हुन्छ भन्दाखेरि कसै कसैको चाहिँ जेनेटिकली नै होइन, अब कसै कसैको दाँतहरू बलियो हुन्छन् होइन, गिजाहरू होइन, त्यो जेनेटिकली नै राम्रो भइरहेको हुन्छ, कसै कसैको चाहिँ कमजोर हुन्छ होइन। अब जति केयर गरे पनि समस्या भइराख्ने पनि हुन्छ होइन। सो भिडियोलाई अब सुरु त गरिसकेँ मैले, अझ अगाडि बढ्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा डिस्क्लेमर दिन चाहन्छु। यसमा चाहिँ म जति पनि कुराहरू गर्नेछु यो भनेको यस्तो हुन सक्छ भन्ने कुरा मात्रै हो होइन, सबैलाई यस्तै हुन्छ होइन, यही कारणले नै भएको हो भन्ने छैन। र ट्रिटमेन्ट पनि मैले भनेकै ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँलाई 100% निको हुन्छ भनेर ग्यारेन्टी चाहिँ भन्न सकिँदैन। यो एउटा चाहिँ तपाईँहरूलाई जानकारीको लागि मात्रै हो होइन। यसको लागि चाहिँ होइन, तपाईँलाई यदि कुनै समस्या छ होइन, के गर्ने होइन, त्यसको उपचार के के हो, त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डाक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ याद गर्नुहोला। र यो भिडियो हेरेर भिडियोमा त्यस्तो भन्नुभएको थियो होइन, त्यस्तो चाहिँ नसोच्नु होला। मैले भनेको कुरा चाहिँ तपाईँको लगभग लगभग मिल्छ होइन, तर 100% यही हो भन्ने चाहिँ हुँदैन। मतलब तपाईँको कन्डिसन के छ होइन, अब म भिडियोमा एक दुईवटा कन्डिसन अनुसारले कुरा गरौँला, अनि तपाईँको ठिक भएन भने फेरि समस्या हुनसक्छ। सो एउटा यो भिडियोलाई चाहिँ एउटा जानकारीको रूपमा मात्रै लिनुहोला। सो भिडियोलाई स्टार्ट गरौँ होइन। सबभन्दा पहिले कुरा गरौँ, तपाईँले चाहिँ दिनमा 2 पटक ब्रस सफा, 3 चोटि ब्रस सफा धेरैचोटि गर्नुहुन्छ भने पनि किन सफा हुँदैन होइन। यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले अहिलेसम्म कतिचोटि स्केलिङ गराउनु भएको छ क्लिनिक गएर होइन। कोही कोही कस्तो हुन्छन् भन्दाखेरि 25-30 वर्ष पुगिसकेका हुन्छन् होइन, त्योभन्दा बढी नै भनौँ, एउटा इक्जाम्पल मात्रै, 25-30 वर्षको उमेरसम्ममा एकचोटि पनि क्लिनिक गएर सफा नगराएको हुनसक्छ। अनि त्यसो हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने म यहाँ एउटा फोटो राखिदिन्छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि दाँतको छेउछाउमा गिजा हुन्छ अनि दाँत र गिजाको बिचमा फोहोरहरू अड्किने चान्स हुन्छ, हामीले ब्रस गर्नुपर्ने हुन्छ। र धेरै वर्षदेखि होइन, मतलब जन्मदेखि नै होइन, अब दाँत आएदेखि भनौँ न, जन्मदेखि भन्दा पनि दाँत आएदेखि 20-25 वर्षको उमेरसम्ममा एकचोटि पनि स्केलिङ गराएको छैन भने हामीले ब्रस त गरिराखेको हुन्छ। एक त हाम्रो ब्रस गर्ने तरिका मिलिरहेको हुँदैन, त्यसमाथि हामीले ब्रस गर्दाखेरि चाहिँ दाँत र गिजाको बिचको फोहोरहरू कहिलेकाहीँ सफा नहुन सक्छ राम्रोसँग होइन। त्यो फोहोर जम्दा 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 यस्तो ढिकाको रूप लिन गइरहेको हुन्छ। अनि त्यसमाथि अब स्मोकिङ गर्ने बानी छ, अनि पानी खराब छ होइन, पानहरू खाने बानी छ, चिया कफी एकदमै धेरै खाने बानी छ, कोल्ड ड्रिङ्क्सहरू धेरै खाने बानी छ भने चाहिँ झन् दाँतहरूमा के हुन्छ त स्टेनिङहरू हुन्छ यसरी, अनि फोहोर धेरै टाँसेर बसेको हुन्छ होइन। अनि स्टेनिङ भनेको चाहिँ एक किसिमको दाग मात्रै हो क्या होइन, कालो अथवा खैरो रङको दाग बस्नुलाई चाहिँ स्टेनिङ भन्छ। अनि सुरुमा चाहिँ सफ्ट फोहोर जुन बसेको हुन्छ, जस्तो हामीले भर्खर खाना खायौँ र ब्रस गरेनौँ भने एक किसिमको सफ्ट फोहोर बस्छ नि, त्यसलाई चाहिँ प्लाक भनिन्छ। त्यही फोहोरहरू चाहिँ राम्रोसँग ब्रस कुल्ला गरेन भने चाहिँ पछि गएर मिनरलाइज हुन्छ, अर्थात् कडा भएर बस्छ, ढुङ्गा जस्तो भइदिन्छ क्या, अनि यस्तो रूप लिन्छ। अनि यस्तो कडा भएर बसिसकेपछि के हुन्छ भने तपाईँले ब्रस गर्नुहुन्छ नि होइन, त्यो ब्रस गर्दाखेरि के हुन्छ भने यो फोहोरहरूको माथि जुन पछि फोहोर बस्छ नि, जस्तै कि अब यो फोहोर एउटा लेयर बसिसक्यो, दाँत छ, दाँतको माथि एउटा फोहोर कडा लेयर बसिसक्यो, त्यसपछि फोहोरहरू बस्छ नि, त्यो ब्रसले मात्रै जाने हो क्या, मतलब बाहिरको फोहोर मात्रै जान्छ ब्रसले। अनि त्यो जुन दाँतको माथि बसेको एकदम कडा भइसकेको क्यालकुलस भइसकेको जुन फोहोर हुन्छ त्यो ब्रसले जाँदैन। अनि अब फेरि सुरुदेखि कुरा गरौँ, तपाईँले दाँत आएदेखि ब्रस त गर्नुभयो तर एकचोटि पनि क्लिनिक गएर जचाउनु भएन, स्केलिङ गराउनु भएको छैन भने के हुन्छ, त्यो फोहोर मिनरलाइज भएर एकदमै कडा भएर बस्छ र तपाईँले दिनमा दुईचोटि होइन, तिनचोटि होइन, दसैँचोटि ब्रस गरे पनि त्यो फोहोर चाहिँ जानेवाला छैन। त्यति चाहिँ याद गर्नु पर्यो। धेरैजना आउनुहुन्छ होइन, मैले अब यो केसहरू कति देखाउनु होइन, अझ यहाँ हेर्न सक्नुहुन्छ। फोहोर चाहिँ मजाले बसेको हुन्छ है। अनि यहाँ क्लिनिकमा आएर के भन्नुहुन्छ भन्दाखेरि, डाक्टर साहब तपाईँ पत्याउनु होला, म त चारचोटि ब्रस गर्छु। अनि अब अहिले त म एक्सपिरियन्स भइसकेँ, अहिले मलाई थाहा छ होइन। पहिले चाहिँ मलाई यो सुन्दाखेरि हाँस उठ्थ्यो क्या, तिन चारचोटि ब्रस गर्ने अनि यस्तो फोहोर छ, यस्तो नि हुन्छ त जस्तो लाग्थ्यो। तर वास्तविक कुरा के रहेछ भन्दाखेरि साँच्चै के हुनसक्छ, उहाँले चार पाँचचोटि ब्रस गरेको हुनसक्छ, तर त्यो ब्रसले फोहोर किन गएन भन्दाखेरि दाँतको माथि जुन फोहोर बस्छ नि त्यो चाहिँ एकदमै कडा भएर बसिसकेको हुन्छ, दाँतसँगै लगभग लगभग होइन मिनरलाइज भएर टाँसिसकेको हुन्छ। त्यसो हुँदाखेरि ब्रसले चाहिँ जाँदैन। यो कुरा मैले पछि बुझेँ र धेरैजनालाई यो कुरा थाहा हुँदैन, जानकारी दिनुपर्छ जस्तो लागेर आजको यो भिडियो चाहिँ मैले बनाएको होइन। त्यसैले गर्दाखेरि अब तपाईँले अहिलेसम्म होइन, तपाईँको एज अब कति छ होइन, कमेन्ट गर्नु होला। जस्तै कि अब 15-20 वर्ष अथवा 30 वर्षसम्म तपाईँले एकचोटि पनि स्केलिङ गराउनु भएको छैन र जति ब्रस गरे पनि दाँत फोहोरै रहेको छ होइन, यहाँ देखाएको जस्तो तरिकाले फोहोर छ अथवा कालो भएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि घरमा 10 चोटि ब्रस गरेर मात्रै हुँदैन। र अहिले सोसियल मिडियामा 1 मिनटमा 2 मिनटमा व्हाइटनिङ भनेर के के केमिकलहरू बेच्छन्, त्यो युज गर्दै नगर्नुहोस्। त्यो युज गर्नुभयो भने के हुनसक्छ, तपाईँको चाहिँ हाई एसिडिक कन्टेन्ट होइन, धेरै एसिड प्रयोग गरेको हुनसक्छ, त्यसले गर्दाखेरि दाँत ड्यामेज हुनसक्छ, दाँतको इनामेल ड्यामेज भएर खैरो हुनसक्छ क्या झन् दाँत होइन। मेरोमा एक दुईवटा केस आएको थियो त्यस्तो। अनि त्यसै गरी एसिडले चाहिँ गिजालाई पनि इम्प्याक्ट गर्छ। अनि दाँत चाहिँ तपाईँको बरु त्यो फोहोरले गर्दा दाँत अलिक ठिकै थियो भने त्यो बजारमा पाउने त्यो 1-2 मिनटमै 15 सेकेन्डमै सेतो बनाइदिने केमिकल युज गर्नुभयो भने दाँत चाहिँ बरु पुरै ड्यामेज हुनसक्छ। अनि अब जुन सेतो देखाउँछ नि त्यो त एनिमेटेड फोटोहरू हुन्छ नि, तपाईँहरू अलिक सोच्नु न, अलिकति कमन सेन्स लाउनु क्या, त्यो एकैछिनमा त्यस्तो सेतो हुँदैन, त्यस्तो चमत्कार हुँदैन। अब भविष्यमा के होला थाहा छैन, अहिलेसम्म त्यस्तो चिज बनेको छैन जुन चाहिँ हाम्रो दाँतलाई हार्म नगरेर असर नगरिकन 2 मिनट त के 5 मिनटभित्र दाँत सेतो बनाउने होइन केमिकल बनेको छैन होइन। अब प्रोफेसनल तरिकाले चाहिँ गराउनु भयो भने त्यसको लागि चाहिँ डिफ्रेन्ट प्रोसिजरहरू छन् होइन, त्यो डिफ्रेन्ट कुरा हो। तर बजारमा जुन बेच्छ नि 1 मिनटमै गएर सेतो बनाउनुहोस्, त्यस्तो प्रोडक्टहरू युज नगर्नु होला। गिजामा समस्या भएर धेरैजना पेसेन्ट हाम्रो क्लिनिक आइरहेको हुन्छ। सो यो भिडियो चाहिँ त्यतातिर पनि मैले फोकस गर्न खोजेको हो होइन, त्यस्तो प्रोडक्टहरू युज नगर्नुहोस्, एकचोटि क्लिनिक गएर कन्सल्ट गर्नुहोस् होइन। अनि अब अर्को कुरा गरौँ, अब यो केसकै कुरा गरौँ। अब यस्तो तरिकाले चाहिँ तपाईँको कालो भएको छ, गिजाहरू सुन्निने, गिजाहरू रगत बग्ने भइरहेको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ त, क्लिनिक भिजिट गरेर चेकअप गराउनु पर्यो नम्बर 1। नम्बर 2 भनेको चाहिँ स्केलिङ गर्नु पर्यो, प्रोफेसनल स्केलिङ गर्नु पर्यो क्या होइन। त्यो सबै मेसिनले सफा गरिसकेपछि अनि तपाईँको दाँतले चाहिँ होइन एउटा खुला हावा भेट्छ क्या, दाँतलाई फोहोरले ढाकेको हुन्छ नि त, अनि त्यो फोहोरहरू बसेको भएर एक किसिमको दाँतमा जस्तै तलपट्टि के हुन्छ भने दाँतको भित्रपट्टि फोहोर टाँस्यो भने जिब्रालाई एउटा चाहिँ सिङ्गल लेयर फिल भइरहेको हुन्छ। अनि सफा गरिसकेपछि त्यो फोहोरहरू निस्किसकेपछि खाली ठाउँ फिल हुन्छ। अनि धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि सफा गराउनु हुँदैन यार, सफा गरायो भने त फोहोर त निस्किन्छ निस्किन्छ, उनीहरूले दाँत पनि कोतर दिन्छन्, ग्याप हुन्छ। That is not true होइन। फोहोर निस्केको हुन्छ, फोहोर वर्षौँदेखि बसेर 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 एउटा लेयर बनाएको हुन्छ, त्यो फोहोरलाई मात्र हटाइन्छ। स्केलिङ गरेर तपाईँको चाहिँ दाँतलाई चाहिँ खियाइँदैन क्या है, त्यो चाहिँ याद गर्नु होला। अनि स्केलिङ गर्ने कि नगर्ने भन्दाखेरि गर्ने। दाँतको जुन फोहोर छ नि त्यो फोहोरले अर्को इम्प्याक्ट के गर्छ त, एउटा त हेर्दा नराम्रो देखिने भयो, त्योभन्दा नि डेन्जर नराम्रो कुरा के हो भन्दाखेरि त्यसले गिजालाई धकेलिराखेको हुन्छ, गिजा खिँदै जान्छ। गिजा खिँदै गयो भने के हुन्छ थाहा छ, एक त दाँत ठुल्ठुलो देखिन्छ, अर्को भनेको दाँत हल्लिन थाल्छ, अनि दाँत हल्लिन थालेपछि के भयो त? खाना चपाउन गाह्रो भयो, होइन, अर्को समस्या भयो, दाँत निकाल्नुपर्ने कन्डिसन आउन सक्छ। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँतमा पनि केही डिस्कलरेसनहरू फिल गरिराख्नु भएको छ, होइन, दाँत डिस्कलर हुने अरू कारणहरू पनि छन्, मैले पहिले नै भिडियो बनाइसकेको छु, होइन। अब तपाईँको चाहिँ अब जन्मजात डिस्कलर भएको छ, होइन, जस्तै अब कसैको चाहिँ टेट्रासाइक्लिन स्टेनिङ भन्छ, होइन, यस्तो कुनै समस्याहरू छ, डेन्टिनोजेनेसिस इम्पर्फेक्टाहरू छ, त्यो चाहिँ डिफ्रेन्ट कुरा हो फेरि। तर मैले अहिले देखाउन खोजेको चाहिँ यस्तो खालको फोहोरहरू, होइन, यस्तो खालको फोहोरहरू छन् भने तपाईँले के गर्नुपर्ने हुन्छ त? क्लिनिकमा गएर चेकअप गराएर मजाले स्केलिङ गराउनु। कहिलेकाहीँ अब हाम्रो क्लिनिकमा चाहिँ म कुनै कुनै पेसेन्टलाई दुई तिनचोटि रिकमेन्ड गरिराखेको हुन्छ क्या, मतलब एकचोटि गर्ने, त्यसपछि हप्ता दिनमा अथवा 10 दिनमा, त्यसपछि 2 हप्तामा, त्यसपछि 1 महिनामा, यसरी चाहिँ गर्नुपर्छ भनिराखेको हुन्छ। किन भन्दाखेरि 20 वर्षसम्म इक्जाम्पल, होइन, 20 वर्षसम्म स्केलिङै गराएको छैन, ब्रस त गराएको छ, स्केलिङै गराएको छैन, फोहोर जमेर गिजाहरू सुन्निसक्यो। अनि सफा गरिसकेपछि के हुन्छ भने गिजाहरू राम्रोसँग बस्न नपाउँदा फेरि हामी खाना खाइरहेको हुन्छौँ, फेरि फोहोर जम्न थालिसकेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले फलोअपमा फेरि सफा गर्नुपर्ने हुन्छ। त्यसपछि मजाले गिजा बस्छ अनि राम्रो हुन्छ। त्यसपछि तपाईँले राम्रो तरिकाले ब्रस गर्न जान्नुभयो र सिक्नुभयो भने पछि यस्तो समस्या चाहिँ हुँदैन, यो चाहिँ याद गर्नुहोला। त्यसैले गर्दाखेरि यदि तपाईँको गिजामा समस्या भइरहेको छ अथवा दाँत फोहोर भइरहेको छ भने एकचोटि चेकअप चाहिँ गराउनुहोस् क्या, होइन। होम रेमेडिज, घरको कुराहरू, मतलब घरमै यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो हुँदैन, त्यो नराम्रो हुन्छ, गिजालाई असर गर्नु सक्छ, गिजालाई असर गर्यो भने दाँत निकाल्नु पर्ने हुन्छ। यो चाहिँ होसियार भएर बस्नु होला, यो चाहिँ याद गर्नु होला, होइन। अब भिडियो अब जति भने नि अब कुरा एउटै हो। अल्टिमेटली तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ब्रस गरेर मात्रै हुँदैन, तपाईँको दाँतमा कस्तो खालको फोहोर छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यस्तै तरिकाको कडा फोहोर बसिसकेको छ भने स्केलिङ चाहिँ गराउनै पर्छ। त्यही भएर हामीले के भनिरहेको हुन्छौँ त भन्दाखेरि प्रत्येक 6 महिनामा एकचोटि स्केलिङ चाहिँ गराउनुहोस्, होइन। 6 महिनामा गराउनुहुन्न भने एटलिस्ट 1 वर्षमा एकचोटि गराउनु, त्यो चाहिँ राम्रो हुन्छ। त्यो किन त भन्दाखेरि मैले अघि भने नि, होइन, फोहोरहरू जमिराखेको हुन्छ, सफा गर्यो अनि हामी ब्रस गर्दाखेरि मेन्टेन त गर्न सक्छौँ, होइन, तर मेन्टेन गर्दा गर्दै पनि गिजाभित्र थोरै थोरै फोहोरहरू, होइन, सानो सानो फोहोरहरू बसिराखेको हुनसक्छ। म इभेन ब्रस गर्न सिकाउने मान्छे त स्केलिङ गराउँछु भने तपाईँहरू भनेको सिक्ने मान्छेले झन् स्केलिङ गराउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब तपाईँको दाँतमा केही नहोस् भन्ने चाहनुहुन्छ, दाँत सफा होस् भन्न चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो त? डेन्टल क्लिनिक जानु पर्यो, चेकअप गराउनु पर्यो, स्केलिङ टाइम टाइममा गराउनु पर्यो र राम्रोसँग नरम ब्रसले बिहान र बेलुका खाना खाइसकेपछि, खाना खाएको आधी घन्टा 40 मिनटपछि ब्रस गर्नु पर्यो, फ्लोराइड भएको टुथपेस्ट युज गर्नु पर्यो, सही तरिकाले ब्रस गर्नुहोस् र जिब्रोलाई पनि सफा गर्नुहोस्। अनि प्रत्येकचोटि दिउँसो हुन्छ नि, बिहान कतिखेर खाजा खानुहुन्छ नि, त्यतिखेर मजाले कुला गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको दाँत पछिसम्म राम्रो रहन्छ, बलियो रहन्छ र सफा रहन्छ। अब आजलाई चाहिँ यति नै भन्न चाहेँ मैले। आशा छ आजको भिडियोले तपाईँलाई केही हेल्प गर्यो होला, केही नयाँ कुरा थाहा पाउनुभयो होला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला। र हाम्रो नेपालीहरूको महान चाड दसैँ पनि आइसकेको छ, त्यसैले सम्पूर्ण हाम्रो सब्सक्राइबर र भ्युवर्सहरूलाई, होइन, हाम्रो डक्टाज र प्रिसियस डेन्टल क्लिनिकको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब दसैँ र तिहारको बिचमा फेरि भिडियो लिएर आउँला, त्यतिखेर फेरि तिहारको पनि शुभकामना दिउँला, होइन। अहिलेलाई चाहिँ 2082 सालको बडा दसैँको धेरै धेरै शुभकामना भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु।